25 करोड अनुसन्धान महाशाखाले बरामद गरेको छ। 25 करोड ट्रकमा केरुङ नाका हुँदै चीन लैजाने क्रममा एकजना कुर्साङ लामा नाम गरेको फुच्चे ड्राइभर भनेर चिनिने ना 7 ख 1652 नम्बर रहेको मालवाहक ट्रक उनी आफै चालक र उनी आफै गाडी धनी अमेरिकन डलर र युरो गरी कम्तीमा नेपाली 25 करोड समय 11 बजे रसुवा हुँदै चाइना पुर्याउने क्रममा गोप्य सूचनाको आधारमा अनुसन्धान महाशाखाले बरामद गरेको छ।
3119, 3119 र 50 दरका नोटहरू जम्मा 179, युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177, जम्मा यो नेपाली चाहिँ लगभग 25 करोड 1,60,338 रुपियाँ हुन आउँछ। यो एउटा गाडी अनि त्यो मोबाइल पनि बरामद भएको अवस्था छ। एउटा सानो त्यो फल्सबाट कसरी बनाएको छ भनेर सानो क्लिप राख्दैछ हामीले। राजस्व छल्दा सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हुन्। यो हाम्रै पहिले महाशाखाले पनि पक्राउ गरेर यिनलाई जेल पठाएको रहेछ त्यतिखेर पनि।
78 सालमा।
र यो चाहिँ अहिले अब हामी यो जफत गरिएको सामानहरू चाहिँ भन्सार तथा राजस्व छरी अवैध विदेशी मुद्राको कारोबार गरेको हुँदा निजलाई विदेशी विनिमय ऐन नियमावली ऐन 2019 बमोजिम कसुरमा हदैसम्म कारबाही तथा थप अनुसन्धानको लागि राजस्व विभाग हरिहर भवन चाहिँ पठाउँदैछौँ। होइन, अहिलेसम्मको चाहिँ हामीलाई त्यो अब यसको इन्भेस्टिगेसन हुन चाहिँ बाँकी छ होइन त।
पहिलाको भन्नु, पहिलाको
पहिला पनि भरियाकै रूपमा चाहिँ भएर त्यो 7 किलो सुन पक्रेको बेलामा ऊ जेल सजाय भएको थियो र अहिले पनि उसको प्रिलिमिनरी स्टेटमेन्टमा चाहिँ म चाहिँ भरिएको रूपमा प्रेजेन्स गरिरहेको छ आफूलाई। तर अब पुरानो पनि कहानी र यो पनि कहानी जोडेर हामीले इन्भेस्टिगेसन अगाडि बढाइरहेको छौँ।
ट्रक चाहिँ उसको आफ्नै हो।
यो अहिले प्रिलिमिनरी आइसकेको छैन कसको भन्ने कुरो। यो पैसा लिएर गइसकेपछि उताबाट त्यही आउन सक्ने प्रबल सम्भावना चाहिँ त्यही हो। तर अब यसै अब उनको म्याथअप गरेर बयान सयान लिइसकेपछि ती कुराहरू खुल्छन् होला। हिजो त पक्रेर लिएर आएको हामीले, अहिले खुलाएको अवस्था छैन।
अहिलेसम्म कसैको नाम लिएको छ कि छैन, केही छ कि छैन?
छैन।
जस्तो अघिल्लो पटक चाहिँ कति समय जेल बसेर निक्लेको मान्छे?
5 वर्ष, 5 वर्ष 78 सालमा निक्लेको।
5 वर्ष 78 सालमा।
अघिल्लो चोटिको केस पनि सेम हो कि फरक?
पहिलाको
पहिलाको सुनको, अब यो डलरको हो।
ट्रक उसको आफ्नै हो।
अहिले यो ट्रक पनि उनको आफ्नै हो, सायद आमाको नाममा ट्रक छ।
अलिकति अरेस्ट गर्दाको क्रिमिनल मतलब सिनारियो बताइदिनु न, के हुँदै थियो, कसो हुँदै थियो।
अनि
एसपी साहबले भन्नुभयो हुन्छ।
घटनाक्रम कसरी पक्रिनु के भयो, सूचना कसरी आयो?
घटनाक्रम।
सूचना कसरी आयो भन्ने कुरा त हामी नबोलौँ है, त्यो त भन्न मिलेन, त्यो त अब आफ्नो कन्फिडेन्सियलै हुन्छ।
के बोल्नुभयो अलिकति साह्रो? सूचनाको स्रोत खुलाउनु परेन, अरेस्ट गर्दाको सिनारियो भन्नु।
हामीलाई चाहिँ नि ठिक छ, म जोडले नै बोल्छु।
सर
चाहिँ नि विशेष सुराकीको आधारमा गरेको अपरेसन हो। फर्स्टमा कुनै गाडीमा चाहिँ नि अवैध मुद्राहरू गइरहेछ भन्ने कुरा आयो। त्यसपछि हामीलाई सूचना आइसकेपछि हाम्रो टिम अलर्ट भयो, स्ट्यान्ड बाई भयो, टिम गयो। गइसकेपछि यो झोरको बाटो हुँदै सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो।
राम्ररी बनाएको रहेन रहेछ देखिन, होइन?
त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, केही छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो।
त्यो हामीले बाहिर डिस्प्ले गराइदिन्छ,
शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ।
त्यही
अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू,
अनि त्यसपछि खाजा पनि पठाएको।
यतिबाट गर्नु यतिबाट गर्नु।
किनभने हामीलाई पहिला नै यस्ता अपरेसनहरू गरिरहेको अनुभवका कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अपनाउनु पर्ने सम्पूर्ण कुराहरू अपनाएर हेऱ्यौँ। हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटिएको अवस्था हो।
उसले के भनेर रियाक्सन गरेको थियो? जस्तो तपाईँले सोधपुछ गर्दाखेरि के भन्थ्यो, कहाँ जान लाग्यो भन्थ्यो, के लिएर जान लाग्यो भन्थ्यो?
रियाक्सन त केही छ होइन, कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गऱ्यो।
त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली ट्रक।
खाली नै थियो।
उसले चाहिँ के लिन जान लाग्यो भन्दै थियो?
के लिन भनेर उताबाट केही सामान आयो भने म सामान लिएर आउँछु भन्ने उसको बयान।
अरू यो मान्छेले पहिला जेलमा बसेको बाहेक त्यो केस बाहेक अरू क्रिमिनल हिस्ट्री के छ?
अरू अहिलेसम्म हामीले हेर्दाखेरि देखिएको छैन, हामी हेर्दैछौँ।
जेलबाट निस्केर अरू के के गरेछ मान्छेले?
अरू यही ट्रक चलाउने काम गर्यो भन्छ उसको बयानअनुसार, अरू हामी खोज्दैछौँ
यो मान्छे निरन्तर रूपमा सुन तस्करीमै लागे जस्तो देखिन्छ।
निरन्तर। अब एकचोटि फेला पर्यो पहिला नै, अहिले यो दोस्रो टाइम फेला पर्यो। अब बिचको पिरियडमा यो फेला नपरिसकेको अवस्थामा हामीले हो नै भन्न पनि नसकिने अवस्था हो, तर ट्रेन्ड हेर्दाखेरि चाहिँ नै लगभग देखियो।
अहिले पनि यत्रो रकम सुन किन्न नै लाग्यो।
अनि यो पैसा उसले कहाँ कहाँबाट जमाएको रहेछ, के रहेछ, कसरी जुट्यो यो विभिन्न
त्यो पैसाको मामलामा उसले क्लियरली यही हो भनिसकेको अवस्था छैन। त्यसो चाहिँ कोही दुईवटा मान्छेहरू आएर मेरो गाडीमा त्यहाँसम्म पुगाइदिए भनेर भनेको छ भन्ने कुरा छ। त्यो हामी अनुसन्धान गर्दैछौँ, पछि आयो भने हामी सेयर गर्छौँ।
सर, योभन्दा अगाडिको सुन केसमा चाहिँ हजुरहरूले ऊ मात्रै एक्लैलाई चाहिँ पक्राउनु भएको थियो कि अरू कोही पनि संलग्न थियो?
हो, त्यो बेलामा पनि उसले 7 केजी सुन लिएर आइरहेको अवस्थामा फेला परेको, त्यो बेलामा लगेको होइन कि लिएर आउँदाखेरि 7 केजी सुनसहित फेला परेको।
त्यति बेला चाहिँ अरू कोही संलग्न छन् त्यसमा भन्ने?
अब यस्तो केसमा के हुन्छ, हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने, त्यसपछि सम्बन्धित निकायमा पठाइदिन्छौँ, राजस्वमा पठाएको, त्यसपछि बाँकी अनुसन्धान राजस्वबाट भएको छ।
अहिलेसम्मको हकमा उसले कसैलाई पोलेको छ या छैन के?
अहिलेसम्म अमुक व्यक्तिहरू भनेको छ, तर नाम भनेको छैन, हामी हेर्दैछौँ।
एक्लै थियो ऊ?
भरियामै सीमित हुने हो कि भन्ने धेरैको आशंका रह्यो कि, किनभने ऊ त सुन किन्नै गयो भन्ने धेरैको आशंका रह्यो।
अहिले गाडीमा एक्लै छ। अब अहिलेसम्म उसको भनाइअनुसार चाहिँ नि उसले लिएर गएको मात्र आएको छ, बाँकी हेर्दैछ, केही आयो भने हामी।
यो हाम्रो बरामदी रकम त डलर बरामदी रकमको हकमा चाहिँ अहिलेसम्मको ठुलै हो।
अहिले हामीले उता बाहिर डिस्प्लेमा राखिदिएको छौँ त्यो सबै रकमहरू होइन, त्यहाँ पनि खिचौँ न।
नेपाल प्रहरीले अहिलेसम्म समातेको नगद रकम चाहिँ यो अहिलेसम्मको ऐतिहासिक रेकर्ड हो भन्न खोजेको छ।
अब यही ठ्याक्कै कसरी भन्न सकिन्छ र, हो कि जस्तो लाग्छ हामीलाई चाहिँ होइन। पहिले योभन्दा धेरै अब अरू अरू डिस्ट्रिक्टमा पनि भएको पनि हुनसक्छ, यो ठ्याक्कै चाहिँ भन्न सकिँदैन।
यो कार्यालयको चाहिँ।
यो कार्यालयको चाहिँ यो अहिलेसम्मको ठुलो रकम हो।